टिकट माग्न राजधानी आएका नेताहरूको दैनिकी बिहान उज्यालो भएदेखि राति अबेरसम्म शीर्ष नेताहरूका घर दैलो चाहर्दैमा बित्ने गरेको छ। टिकटका लागि दौडधुप गर्दा खर्च बढेर समस्यामा परेको उनीहरूको अनुभव छ।
5 दिन भयो आएको, होटलमा बसेको छ, दिनदिनै बालुवाटारदेखि लिएर चाहिँ मारो जाँचो धाइएको छ। यो इकोनोमिकली एकदम गाह्रो छ। काठमाडौँमा बस्नु खर्च धेरै छ, धान्न गाह्रो छ। टिकट लिन्छु भन्ने आउनेले चाहिँ टिकट पाउनुभन्दा अगाडि पनि खर्च गर्नु परिरहेको छ, पाइसकेपछि पनि खर्च गर्नु परिरहेको छ।
दुर्गम जिल्लाबाट काठमाडौँ आउने र दौडधुप गर्न नसक्नेहरूको पीडा पनि बेग्लै छ।
पहाडी जिल्लाबाट आउन त्यति सजिलो छैन, टिकटको त्यस्तै छ, समस्या त छ। त्यसका बावजुद पनि अब बस्न खान अब चाहिँ काठमाडौँमा भएका नातादार हुनेहरूले त बसि नै हाल्छन्, नभए भने समस्या त छ। यो नेपाली समाजका महिलाहरू आर्थिक रूपले सम्पन्न छैनन्।
यहाँ टिकट लेने आने जाने में ग्यारह यह है कि हम लोगों को दौड़ धूप में समय लगता है, पैसा भी खर्च पड़ता है और कमज़ोर आदमी दौड़ने में सकता नहीं है।
पार्टीमा गरेको लगानी निष्ठा, इमान्दारिता र क्षमता होइन। टिकटमा आर्थिक चलखेल हुँदा कमजोर आर्थिक अवस्था भएका नेता तथा कार्यकर्ता मारमा परेका छन्।
गरिब मान्छे, किसान मान्छे अब करोडौँ करोड खर्च गर्छ पैसा, त्यो बुर्जुवा शैलीको चुनाव हो। त्यसै कारणले साथीहरू अब यहाँ चाहिँ म समानुपातमा परे राम्रो होला कि त्यही भनेर यति चाहिँ भिडभाड हो।
सबैजसो दलमा गुट र पैसा हाबी हुँदै गएपछि अवसर दिनुपर्ने बेला स्वच्छ र इमान्दार कार्यकर्ता छायामा पर्ने हुन् कि भन्ने डर बढेको छ।